धेरै धन्यवाद।
एकदम राहत बाँड्ने अब विभिन्न कोष खडा गरेर सहयोग गरिरहनु भएको छ हजुर, गायिका अहिले पनि बाँडिरहनु भएको छ। खास के के उद्देश्य साथ कस्ता कस्ता व्यक्तिलाई भेटेर गर्दै हुन्छ? अहिले त हामी वीर हस्पिटलमा छौँ, अलिकति जानकारी गराइदिनु न दर्शकहरूलाई।
हामीहरूले अहिले 12 ठाउँमा दिँदैछौँ। हिजो पनि म लगातार यही अभियानमा थिएँ। अब आफूले जति सकिन्छ बिचरा जहाँ जहाँ पुगिन्छ त्यहाँसम्म पुर्याउने कोसिस गरेका छौँ। अब अहिले वीर हस्पिटलमा, फेरि त्यो इँटा भट्टामा जानु चाहिँ एकदमै गाह्रो छ उहाँहरूलाई। त्यस्तै गरेर अन्य अरू 12 ठाउँमा जाँदैछु आज।
ए जस्तै अब यो कोरोनाले अब तपाईँ कलाकार, तपाईँ आफै पनि समस्यामा, कलाकार पनि समस्यामा हुँदा अब राहत बाँड्ने हुन्छ नि, अब कतिको आफूलाई अप्ठ्यारो गाह्रो चुनौतीहरू थपिएको छ?
चुनौतीहरू त छ नै। अब लकडाउनको समयमा सबैजना अब घर घरै बस्ने कुराहरू छ, तर अब अलिकति डिस्टेन्स मेन्टेन गरेर सेनिटाइजरहरू सबै युज गरेर, यस्तै मास्क जस्तै होइन ग्लोभ्स सबै युज गरेर अलिकति समझदारीपूर्वक हामीले अगाडि बढ्यो भनेदेखि चाहिँ हुन्छ भन्ने लागेर अब मान्छेको पेट भोकाइरहेछ, के बसिरहनु जस्तो लागेर हिँडिहालेको त्यही मात्र हो।
जस्तै अब यहाँ विभिन्न खालका टिका टिप्पणी आउँछ नेपालमा त, त्यही त हो नि, अब पैसा धेरै भएर बाँडेको यो एउटा नाटक अथवा चाहिँ यो चाहिँ यसै यति गरेर के नै हुन्छ र कति धेरै यत्रो 17 जिल्ला के के छ भन्ने कुरा पनि आउँछ नि, त्यसको सामना कसरी गर्नुभएको छ?
हेर्नु अब यो संसारमा यस्तै हो, राम्रो गर्नु खोज्यो खालि गाली गलोच मात्रै आउँछ, तर गाली गलोच सीमित ठाउँबाट मात्रै आउँछ, तर धेरै ठाउँबाट स्याबासी आशीर्वाद आउँछ। एउटा कुरा कस्तो छ भने यो अब देखाउनलाई आदि इत्यादि भन्दा पनि प्रेरणादायी कुराहरू सबैले बुझ्नुपर्छ। हामीले एकले अर्कालाई माया गर्ने, दया गर्ने, होइन रेस्पेक्ट गर्ने, केयर गर्ने, ती कुराहरू छँदैछ। अब हेर्नुहोस् है, यस्तो दुःख परेर थलिरहेको बेलामा, बिमारी भएर थलिरहेको बेला एक कप तातो पानीले त कत्रो प्रभाव पार्छ भने त्यो त ताजा खाना, दाल तरकारी होइन सालाददेखि लिएर खाना बनाउनलाई कति गाह्रो छ, त्यो बनाउने हातहरूलाई पनि धन्यवाद भन्नैपर्छ। अनि त्यो कारणले गर्दाखेरि खाना भनेको त अहिलेको लागि त एकदमै ठुलो कुरा हो।
त्यही त विभिन्न अब समस्या आउने, तपाईँ पनि घरमा बस्दा अब फ्यामिलीमा बस्दा यो कोरोना डरमर्दो कुरा आएको छ नि, कसरी जोगिने र जोगाउने? हजुरले अब गीत मार्फत पनि गरिरहनुहुन्छ, तपाईँले भनेको कुरा सबैले सुन्ने भएकोले गर्दा अलिकति यो कुरा सुन्न बाध्य भएँ म।
हजुर।
के के भन्नुहुन्छ जनतालाई यसरी जोगिनलाई? अब समस्या त आएको आइ नै छ, के गरे हुन्छ सरकारले जस्तो लाग्छ?
अब हेर्नु, अब देखिने समस्या हाम्रो अब 72 सालमा त्यत्रो आयो, त्योभन्दा अगाडि कैयौँ आए होइन, भूकम्प त्यत्रोले क्षति बनायो, त्यो देखिने समस्या पनि यो नदेखिने समस्या पऱ्यो क्या। यो नदेखिने भाइरस कहाँ कहाँ हो के के हो थाहै हुँदैन। त्यस कारणले गर्दाखेरि प्लिज म आह्वान गर्न चाहन्छु, सबैलाई थाहा भइसकेको छ र पनि मैले आफ्नो पेजहरूबाट नि लाइभ खासै मैले गरेको छैन। धेरैजनाले मलाई रिक्वेस्ट गरिरहनुहुन्छ लाइभ आइदिनु न भन्नुहुन्छ, तर मैले अहिले गरेको छैन त्यति साह्रो। लगभग सबैलाई थाहा छैन र पनि आज फेरि पनि भन्छु, जहाँबाट आओ जाओ जे हुँदाखेरि पनि सेनिटाइजर छ भने सेनिटाइजर लाउनुहोस्, नत्र भए चाहिँ 20 सेकेन्ड जति हात चाहिँ साबुनले मिची मिचिकन धुनुहोस्, तातो पानी चाहिँ टाइम टु टाइम खानुहोस्। यस्तो अहिले त अब घाम लागिरहेछ, हिजो यस्तै तरिकाले हिँडेको तर एकदम पानी पर्थ्यो कि, त्यस कारण मैले हाइनेकै लगाएर आइरहेको छु होइन, ज्याकेट पनि छ उल्टो, एक त मलाई त्यसै पनि चिसो लागिरहन्छ। अहिले यो चिसो महिना एकदमै भइरहेछ, यो गर्मी महिना हुनुपर्नेमा चिसो महिना भइरहेछ, अचम्मको समय परिरहेछ। त्यस कारणले तातो पानी अनिवार्य रूपले नखाने मान्छेले पनि खाइदिनु होला प्लिज होइन। त्यस्तै गरेर बाहिर धेरै नगइदिनुहोस्, गए तापनि एकदमै सावधानी, आफूले आफूलाई सावधानीपूर्वक राख्नु होला, केयर गर्नु होला आफ्नो र अरूको पनि केयर गर्नुहोस् भन्न चाहन्छु। त्यही हो, अब समस्या आउँछ, समस्या नआउने होइन, देखिने समस्या एकतिर हुन्छ, नदेखिने समस्या एकतिर हुन्छ, तर समस्याले चाहिँ हामीलाई सहनशील बनाउँछ, सहनशीलतामा हामी बस्नु जाति हुन्छ। एकले अर्कालाई प्रेमपूर्वक र केयर गर्दै होइन, वास्ता फिक्री गरेर चाहिँ नि, तर सावधानी भएर बस्ने, तर नहत्तालिने, किनकि यो समय आउँछ टलेर जान्छ। त्यही कारणले गर्दाखेरि समझदारी भएर बस्नु नै जाति हुन्छ।
जस्तै अन्त हजुर अब सहयोग त गरिरहनु भएको छ, तपाईँहरूको कलाकारिता क्षेत्रमा पनि कति सहयोग गरिदिए हुन्थ्यो भन्ने स्टाफहरू, कर्मचारीहरू, विभिन्न टेक्निसियन अथवा विभिन्न क्षेत्रका व्यक्तिहरूमा हुनुहुन्छ भन्ने कुरा छ। तपाईँको कलाकार सङ्घ अथवा तपाईँको गीत सङ्घ के के छ हजुरले भन्नुपर्ने र तपाईँले गर्नुपर्ने कुरा चाहिँ के छ?
मैले भित्री रूपमा त म पनि ईश्वर होइन, म पनि अन्तर्यामी होइन, मलाई थाहा छैन, तर अब आफूले गच्छे अनुसार सक्दो चाहिँ नि मैले पनि ट्राई गरिरहेको छु होइन। कतिले गरिरहनु भएको छ, ती दिने हातहरूलाई एकदमै हृदयदेखि नमन छ, सलाम छ होइन, आभारी छु। र अब हामीले पनि गर्दैछौँ। अब अस्ति पनि धेरै ठाउँमा गयो, अहिले पनि अब तपाईँको 915 जनाभन्दा ओभर 950 जस्तो लगभग मान्छे भन्छ आज पनि खाना खानु, यति धेरै मान्छेहरूलाई खाना खुवाउँदैछ। अब हिजो त्यत्तिकै थियो। त्यही कारणले गर्दाखेरि अब हाम्रो भित्री अब यो भनौँ न कलाकारभित्रमा पनि यदि पीडा कतै छ, त्यस्तो गाह्रो परेको छ भनेदेखि एकले अर्कालाई साथ सहयोग गर्नै पर्छ र म त्यसमा तत्पर पनि छु र म छानबिन पनि गर्दैछु। यदि त्यस्तो गाह्रो परिस्थितिहरू छ भनेदेखि त्यहाँ पनि म पुग्नेछु।
त्यस्तै कलाकारिता तपाईँ एकदम कन्ट्रोभर्सीमा पर्नुहुन्छ क्या, तपाईँले सहयोग गर्नेलाई पनि मान्छेले खुट्टा तान्ने, यसले यसो गरेर के हुन्छ र के गर्ने भन्ने अझै पनि छ। तपाईँको नाममा पनि आइरहेको छ यो कुरा, मैले भने तपाईँलाई किन यस्तो हुन्छ तपाईँहरू कलाकारमा सहयोग गर्ने कुरामा तपाईँलाई नै चाहिँ बढी प्रहार किन हुन्छ?
खै मलाई थाहा छैन त्यो चाहिँ होइन, मलाई नै बढी टार्गेट किन हो, ऐसी हालतमा मैं ही आगे क्यों आता हूँ भने जस्तै हो। तर केही छैन, किनकि गाली गलोचले मलाई अझ निर्माण गर्छ, बलियो बनाउँछ। गाली गलोच गर्नुहोस्, जति गर्नु मन लाग्छ गर्नुहोस्, ताकि अब मलाई गाली गर्दाखेरि तपाईँहरूलाई शान्ति मिल्छ भने त्यो पनि त एउटा राम्रो पाटा भयो नि त। उहाँहरूलाई शान्ति मिल्छ, गाली गर्ने मान्छेहरूलाई शान्ति मिल्छ भने शान्ति त कमसेकम मलाई गाली गरेर पाउनुभयो नि त, त्यो एउटा कन्ट्रिब्युसन मेरो तर्फबाट रह्यो। गर्नुहोस् गाली, केही छैन, तर असल काम गर्नलाई अनि राम्रो कुरा गर्नको लागि चाहिँ नि अगाडि बढ्नै पर्छ, पछाडि हट्नु हुँदैन। अब यस्तै हो, भन्नेले त भन्नु, अघि पनि मैले भनेँ, कतिले गाली गर्नुहुन्छ नि, कोही हुनुहुन्छ जसले तपाईँले किन यस्तो राम्रो कामहरूमा अगाडि बढ्नु भएको छैन भनेर मलाई स्याबासी दिइरहनु भएको हुन्छ। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि अरूलाई दिएर हिरो बन्नलाई भन्दा पनि चाहे एउटा सिनकै होस् क्या, दिने हातहरूलाई धन्यवाद भन्नुहोस् क्या, हो कि होइन? चाहे एउटा सिनकै होस्, दिने हातहरूलाई धन्यवाद भन्ने हो क्या, गाली गलोच गर्ने होइन, उत्साह दिने हो। जे गर्नुभएको छ राम्रो गर्नुभएको छ भनिदिने हो। असल कुरा गर्दाखेरि असल वातावरण हुन्छ, असल शिक्षा मिल्छ, शान्ति आनन्द मिल्छ भने किन नगर्ने त? किन गलत कुरामा हामी समय बिताउने? त्यही कारणले त्यही भन्न चाहन्छु, गाली गर्दाखेरि शान्ति मिल्छ भनेदेखि गाली गर्नुहोस्, केही छैन।
कहिलेसम्म सहयोग गर्ने प्लान छ तपाईँको? यो कोरोनाको कल आइरहेछ।
अब हेर्दै जाउँ कतिसम्म सकिन्छ। अब फेरि 35 घर बाँकी नै छ, त्यसको लागि पनि गर्नुपर्ने छ। अब अहिले त सबैतिर लकडाउनले गर्दाखेरि एकदम गाह्रो भएको छ। अब हामीले जति प्लानिङहरू गरेको थियौँ त्यो कुराहरू पनि अलिकति पर सरिरहेछ होइन। त्यही कारणले गर्दा अब हेरौँ कतिसम्म सकिन्छ। सास हुन्जेलसम्म आश हुन्छ भन्छन्, त्यस कारणले आशामा जीवन हुन्छ, जीवन चाहिँ बाँड्दै जाउँ।
अनि त्यो महत्त्वपूर्ण कुरा, हजुर यसै हिँडिरहनु भएको छ, कलाकार जस्तो मान्छे, जनक्षेत्रमा फैलाउने मान्छे, टेस्ट गर्नुभएको छ त?
मैले आफैले टेस्ट गराएको अहिले आउँदाखेरि चाहिँ त्यही कुरा भइरहेको थियो
महत्त्वपूर्ण कुरा त यो छ नि।
होइन। अब हेर्नुहोस्, अब घरमै लकडाउन भएर बक्सामै थुने पनि फेरि लाग्ने कुरा त लागिहाल्छ, फेरि आपत त्यहाँ पनि छ फेरि। त्यो भनेर फेरि एकदमै गति चाटेर हिँड्नु पनि भएन होइन। त्यही कारणले गर्दा एकले अर्कालाई त्यही नै कुराहरू छ। तर अब टेस्ट चाहिँ गर्नुपर्छ। आज पनि अब कति सामानहरू आउँदैछ क्यारे, अब हेरौँ, अब म पनि गर्छु, म पनि टेस्ट चाहिँ एकपल्ट गर्छु।
हस्, thank you.